अनि यो हाम्रो साया छुकमा भनेको सिरु भयो नि।
छुकमा
सार्दैछु यहाँ हाम्रो नाचोङलाई पनि।
लु, पूजाहरू राम्रै भयो नि मामाहरू?
धामीको साथी।
एकदम राम्रो छ।
फाइनली अब चाहिँ समोसा चाहिँ खर्राएर अब चाहिँ फुर्काउनु मात्र बाँकी।
हुन्छ दाजु। लु माम खाऊ छोरी।
विशेष यो चाहिँ तिते रातो बालेको।
बुढो मान्छे हिँड्न आँटिसकेको रहेछ, के गर्न सक्छ त नि बुढो मान्छे?
लु है।
जम्मा जम्मी 11 धान्ने मात्र रहेछ मामाजी।
लु है, हाम्रो रातो भाले। भालेहरू यसरी पिल्छ र अब पूजा हाम्रो सफल भइसक्न आँटिसक्यो। हजुर।
राम्रै छ, केही पनि हुँदैन।
हजुर, हुन्छ मामा। साथीहरू, घिउ चाहिँ बट्टाहरूमा नअटेर भाँडामा समेत भइसक्यो, कुकरमा समेत। हेलो, हाई, सेवा, नमस्ते। सर्वप्रथम त हजुरहरू एकदम ठिकठाकै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ निसाना राई युट्युब च्यानलमा भन्दै आजको नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूलाई देखाउने नै छु। साथीहरू, अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, निसाना राई च्यानललाई माया गरिदिनु होला है। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ गाउँघरको भिडियो लिएर आइसकेको छु। साथीहरू, अहिले चाहिँ म ठ्याक्कै मेरो ब्याकग्राउन्डमा चाहिँ यस्तो छ साथीहरू, गोठबाट मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। यहाँ चाहिँ हाम्रो मौरीको डोरहरू पनि देख्न सक्नुहुन्छ। अनि हाम्रो घर वरिपरि चाहिँ जङ्गल छ है साथीहरू। मैले चाहिँ यहाँनिर रक्सी बसाइसकिवरी भिडियो स्टार्ट गरेको साथीहरू। आज चाहिँ हाम्रो विशेष गरी चाहिँ यो रक्सी चाहिँ के को लागि भन्नुहुन्छ भने, ठ्याक्कै आज चाहिँ हाम्रो पितृ पूजा, मङ्सिरे भन्छ, मङ्सिरे छ आज चाहिँ हाम्रो। ठ्याक्कै पूजा गर्नुपर्ने छ बेलुकाखेरि, बेलुका बेलुकाखेरि। अनि म चाहिँ यो पूजाको लागि चाहिँ रक्सी बसाइसकेको छु भर्खरै नै। आज चाहिँ अलिक ढिलो ढिलो घरहरू लिपलाप गर्दा गर्दा अलिक ढिलो भयो, अनि त्यही भएर रक्सी बसाइवरी म चाहिँ अब के के गर्नेछु, कसो गर्नेछु साथीहरू हेर्दै गर्नुहोला। हाम्रो चाहिँ आज ठ्याक्कै अहिले हामी चाहिँ पन्चौली खानु जाँदैछौँ सबैजना भएर। यसरी नागी सुक्राम बाजेको पन्चौली, अनि हामी चाहिँ यहाँनिर सबैजना भएर पन्चौली खानु जाँदै गरेको। घरको कामहरू सकेपछि अब फेरि आएर हाम्रो चाहिँ पूजा गर्नुपर्ने हुन्छ मङ्सिरे। ठ्याक्कै आइपुग्यौँ। ठ्याक्कै हामी चाहिँ पन्चौली खानु ठाउँमा आइपुग्यो।
ए।
हस्, लु सबैजनालाई नमस्ते है। बाजे, लु बजाली पस्किङ। जाडोमा तातो सुप।
तातो सुप छ है। खाना लैजाऊ।
लु है, यतातिर लगाऊँ है।
खाउँदैछु। छोरी, माम खान आएको हो? हामी पन्चौली खान आएको नि।
हजुर।
अचार बार्ने मान्छे चाहिँ अहिले म।
दारुले दिदी चाहिँ पर हुनुहुन्छ?
पहिले भात बार्नु पर्ने कि कहाँ अचार लाउनु पर्ने?
गर्छ त हात पोलो अरे।
कसैको कहाँ, कसैको कहाँ। हामी चाहिँ पूजा खानु पुरै लाइन लागिरहेको छौँ। यहाँ पाखामा बाजेहरूको पन्चौली थियो, अनि हामी चाहिँ खान आइरहेको छौँ। यसरी आज चाहिँ जाडो छ, चिसो।
होइन, नानीको अगाडि ठिकै छ, हुन्छ, सजिलै छ। हुन्छ।
तातो भयो बाजे?
हजुर, नातिनी तातो भएर यहाँ।
नानीलाई चाहिँ थोरै नै लगाइदिनु बाजे। नो, तातो छ है सानो। हुन्छ दाजु। नानीलाई चाहिँ थोरै दाजु।
ए काकी।
नानीलाई त थोरै दाजु। भयो। लु माम खाऊ छोरी, खाऊ लु। यस्तो जाडोमा तातो तातो छ, एकैछिनमा सेलिन्छ, अब खानुपर्छ झ्याप्पसँगले। माइजू आइपुग्नु भयो। मामा र माइजू सँगै भएको भिडियोमा आउने भयो है। हाम्रो चाहिँ आज पूजालाई भालेहरू यहाँ छ, सुँगुर मङ्सिरे। हाम्रो चाहिँ आज माथि पूजा खाइओरी आएर घरमा भालेहरू, यो चाहिँ माथि दाजुहरूकोमा।
सागर भतिज, ए र पोथी चल्छ पक्रेर ल्याइहालौँ छिटो।
चट्ट गाँठे भयो गाँठे।
यतिको पाकिहाल्छ नि कलेजो।
यो मुटु कलेजो नि दाजु पाक्ने।
कलेजो पोल्ने ठाउँ।
एउटा भाले ल्याउँदैछ अब।
भालेर पोथी कि त्यहाँ भाले मात्रै?
भाले मात्रै हो र।
त्यसलाई चाहिँ भाले मात्रै।
ए, त्यसमा जोडी लाउनु नि?
भालेर पोथी भालेर पोथी। जोडी जोडी
सुँगुर लगाएपछि जोडी नै हुन्छ नि त।
त्यसो भए भाले पोथी ल्याउनुहोस्।
भाले भाले आमामा हाम्रो मङ्सिरेको भाले। कान्छी भरे भालेको मासु खानुपर्छ है।
अनुहार पनि तल नाक्छाङको पनि।
आमामा ल मङ्सिरे राम्रै रहेछ गाँठे, राम्रै खुलिएछ।
ए पक्रियो पोथी।
यसको
पानी त फ्याँक्नुपर्छ अलिअलि घुमाइदिनुहोस्।
हेट हाम्रो चाहिँ यो मङ्सिरेको विशेष भाले पूजा पनि भुजा पनि।
4 केजी छ ल।
विशेष यो चाहिँ तिते।
रातो भालेको।
ल हाम्रो चुवा चाहिँ
लु हामी माथि उ गरेपछि मात्र के
हजुर यहाँ
माथि भाले मासु त्यहाँदेखि यहाँनिर
भाले मारेपछि हामीले घोच्नु भनेपछि घोच्नु म
यो मुटुमा भेट्छ कि भेट्दैन भनेर ट्राई गरिराख्नु भएको छ। है दाजु मुटुमा भेट्ने रहेछ। है आमामा ल ठिक छ ठिक छ। हाम्रो चाहिँ मङ्सिरेको चुवा चाहिँ पनि एकदम रेडी हुँदैछ।
काकाले सुरु गरिसक्नुभयो, बुनुको पालो।
आऊ कान्छी। यो चाहिँ रसादी।
ले छोरा तँ माथिको झेस।
छिटो बनाउनु रे बालाजीले।
एकैछिन नि। फाइनली अब चाहिँ चुवा चाहिँ खर्राएर अब चाहिँ फुर्काउनु मात्र बाँकी।
बुढो मान्छे हिँड्न आँटिसकेको छ, के गर्न सक्छ त नि बुढो मान्छे? ठिक देखियो काका जा, सबै कुरा ठिक छ। वंशमा त्यस्तो छैन नि।
वंशमा बुढोले चलाउँदैन।
हो मृगौला
चाहिन्छ, मृगौला चाहिन्छ।
एउटा कि दुइटै?
एउटा।
ओ बाबु यता।
लु है।
जम्मा जम्मी 11 धार्नी मात्र रहेछ।
काटाकुटुक 11 धार्नीको सुँगुरले अब हाम्रो पितृ पूजा रमाउने भयो।
मानिचो
लु है, हाम्रो पण्डा मामाले नाक्छुङले हाम्रो यो पितृ पूजा गर्नुहुँदैछ।
आज साँझ परेको बेला,
साँझ परेको बेला आज चाहिँ अलिक रात रात परेर मजाले देखाउने।
1 बजी बोलाएको तर 6 बजी मात्रै आइपुग्नु भयो। हो नि त, अनि युट्युब।
अब युट्युबमा आउनुहुन्छ है मामा?
युट्युब मैले हेरिसकेँ भान्जीको। यो मृगको खुट्टा भान्जी, यो हामीलाई नभइकन नहुने।
नहुने।
यो अदुवा बेछुक, यो पनि नभइकन नहुने।
हजुर। हजुर।
अब यो चाहिँ भिजाएको चामल भन्छ, यसलाई चाहिँ गहतको भात भन्छ अरे।
के गर्नुपर्छ?
गहतको भात यो चाहिँ चढाउनु पर्छ।
ए ए ए हजुर,
पहिले पुर्खाहरूले यो गहत भन्छ अरे यसलाई चाहिँ, भिजाएको चामललाई चाहिँ।
है त,
होइन, गहतकोमा चाहिँ यसलाई पेप्नी कोक भनेर चाहिँ गहतको भात भनेर चाहिँ हामीले यहाँनिर बुझाउनु पर्ने अरे है।
चढाउ। ए हजुर, ए ए
योलाई चाहिँ गहत सम्झेर चाहिँ भिजाएर चाहिँ गहत भनेर चाहिँ हामीले चाहिँ उसलाई नाम चाहिँ गहतको नाम पेप्निक भनेर होइन, पेप्निक कोट भनेर।
हजुर हजुर।
अनि त्यो चाहिँ हामी
लु यसरी सामानहरू चाहिन्छ। अब हाम्रो भालेहरू आउनु नै बाँकी छ।
रामस्याङमा कोप्याङमा भनेको पोथी चल्लालाई भन्छन् है। पर्छ उपर पोथीलाई रामस्याङमा कोप्याङमा सुङकुटीमाङ पहिले गरिँदैछ। सुङकुटीमाङ,
सुरुमा सुङकुटीमाङ।
सुङकुटीमाङ। अब चाहिँ यसैमा फेरि बाक्ताङछु भन्छ यसलाई।
अब त्यसमा अर्को नि कुखुरा काट्नुपर्छ मामा?
भाले जान्छ हेर्नुहोस्, एक्लै काट्नु हुँदैछ होइन त।
ए हजुर,
जोडी काट्दाखेरिमा भाले र पोथी नै मर्छ पहिले।
ए ए यसरी
मामाजी
लु है हाम्रो रातो भाले।
थिएँ नि, अब बाजे बितिहाल्यो।
भालेलाई साङ्गे कुमो भन्छ, पोथीलाई साम्स्याङमा।
चाम्लिङमा चाहिँ वापा र वामा भन्दो रहेछ। हाम्रो आमा वापा, यो वापा।
मान्दैन त हौ यो त,
ए ए ए ए
होइन
अनि उहिलेदेखि छिपिएको किरिया अनि
हो रहेछ। शिर हेर्दाखेरि
ला
एकचोटि मामाजी यो अलिक छिपिएको हो कि? भयो भयो।
तपाईँहरूको अन्नबालीको मैले भित्राएँ, अब आगो योभन्दा धेरै भित्राउँ, तपाईँलाई जति दिनुभयो हामी सन्तोक छौँ, योभन्दा आगो गरेपछि अहिले अन्नबाली भित्रायौँ भनेर खुसियाली नगरेको त।
हजुर हो, खास त अहिले त अझ परेन, अघि नै
म भइसक्यो।
यत्रो हाम्रो।
अब फेरि अर्को ठाउँलाई
हेर्नु है, बोक्नु मलाई गाह्रो हुन्छ, गर्नु हुन्छ हेर्नुहोस् है।
ए
यो चाहिँ होङकुङमाङ भन्छ।
होङकुमाङ।
यहाँनिर
सुङकुटीमा त
सुङकुटीमा पहिले अनि त्यो सुङकुटीमाङ,
हजुर, अनि त्यो माङको नाम चाहिँ के हो? सुङकुटीमाङ नै हो त्यो माङकै नाम?
सुङकुटीमाङै हो त्यो चाहिँ तपाईँको पहिले, अहिले त भरे भनौँ न हेर्नुहोस् होइन, सुङकुटीमाङ।
हजुर हजुर,
त्यस पछाडि बाक्ताङछु भन्छ।
बाक्ताङचु।
यसैमा बाक्ताङछु गरेर भाले पोथी मर्छ जोडी गर्दाखेरि हेर्नुहोस्, नत्र भने भाले मात्रै मर्छ, सिङ्गलमा मऱ्यो नि अहिले होइन।
हजुर
यो होङकुङमाङ हो। यो होङकुङमाङले चाहिँ तपाईँको
हजुर
बौलाउने
बौलाउने छटाउने गराउने यो हो।
हजुर,
अनि यो चाहिँ ताम्पुमाङ,
टाम्पुङमाङ,
तापुमा
ताम्पुमाङ भन्छ यसलाई चाहिँ। यो कोदो होइन, ताम्पुमाङ,
टाङपुङमाङ,
ताम्पु
तापु।
टाम्पु,
ताम्पुमाङ, ताम्पुमाङ, ताम्पुमाङ
ताम्पु।
टाम्पुमाङ।
भन्छ हेर्नुहोस् होइन। यो चाहिँ यसले चाहिँ कुजे बनाउने, खुट्टा दुख्ने यताउति बनाउने, यो चाहिँ ताम्पुमाङ
यसले चाहिँ कुजे बनाउने होइन?
ए हजुर, तापुमा।
भन्छ यसलाई। यसलाई चाहिँ फेरि पुकार्दाखेरिमा ताम्पुमाङलाई चाहिँ कोपिला चा सोइली चा भनेर चाहिँ कोपिला फुल्छ होइन, फुलेर फुल्ने हुनाले यसलाई चाहिँ फेरि यिनीहरूलाई चाहिँ बाक्ताङछु गर्दा चाहिँ दुधिला चा पोखरी चा भनेर भने त्यो के अरे
हजुर।
हजुर
दुध फलेपछि दुध पनि आउँछ होइन। अनि वाचुप्ता भनेको के अरे पानीमा हुने यो हेर्नुहोस् है, पानीमा फल्ने यसलाई।
हजुर
अनि यसलाई पनि त्यही पुकार्नुपर्छ होङकुङमाङलाई पनि।
हजुर, केही हुँदैन, केही हुँदैन।
माउलीहरूको छुयामा चाहिँ अब म यसो बल माग्छु उहाँहरूलाई के अरे
अब माथि भएको त ताला भन्छ, ताला त अब पेलेले हुन्छ नि अरूको।
तालावाले चाहिँ कोप्चामा, कोप्चामी माक्चामी भन्छ हेर्नुहोस् होइन। अहिले भनौँ न त्यसलाई। ए देङसा देङसा लाम्का दु हो, बुसा बुसा लाम्का दु हो, देङसा देङसा अगाडि पनि सर्ने पछाडि पनि सर्ने, यो लेमलेमा माङ हो। यो होङकुङमाङ भनेको हेर्नुहोस्, यो लेमलेमा माङ हो होङकुङमाङ भनेको चाहिँ।
हजुर, लेमलेमामै भन्छ।
अगाडि पनि सर्ने, अगाडि पनि सर्ने, पछाडि पनि सर्ने हो।
हामी भूमिपुत्रहरू चाहिँ यो कुनै पनि जीवजन्तुलाई मार्नु अगाडि चाहिँ यसलाई बल माग्छौँ, अनि मात्र यसलाई काटमार गर्ने कार्यक्रमहरू हुन्छ। यो चाहिँ नाक्चुङले काट्नको लागि बल माग्नुहुँदैछ।
कसैले माइसुङ नगरोस् भनेर चाहिँ यहाँनिर त्यो हामी आफै उ गरेर जपेर भुइँ खनेको त्यो चाहिँ भुइँको टाको त्यो चाहिँ है।
भूमिपुत्र त्यसरी भनेको रहेछ कि दाजु।
भूमिपुत्रको लागि भनेर भूमि माता हौँ हामी हेर्नुहोस् है।
कसो त अनि के अरे भाले उ गरिसक्छ, मुखमा खुनै आउँदैन, त्यस्तो पनि हुन्छ नि।
कोही बेला त माइसुङ आएर त तपाईँको कतिवटा काट्दा पनि मुखै च्यात्दा पनि आउँदैन, खुन सुके सुके हुन्छ।
त्यस्तो हुन्छ।
यहाँ भेना चाहिँ पुरै भाले पिल्छाउनु हुँदैछ। नाम्नुवाङ औ खै यता हेरेको?
गएको छु आज। अनि ए पूजा गर्न।
भालेहरू यसरी पिल्छाएर अब पूजा हाम्रो सफल भइसक्न आँटिसक्यो। अब यसलाई चाहिँ भोलि पो खानुपर्छ होला हौ है। हाम्रो चाहिँ ठ्याक्कै आज चाहिँ पूजा गर्ने, भोलि चाहिँ भुजा। आज चाहिँ पूजा गरेर भोलि चाहिँ भुजा।
पैसा भान्जी अब हेरौँ यहाँनिर अब कतिको पैसा आउँदो रहेछ, म हेरिदिइहाल्छु भान्जी।
छेम्पी भनेको चाहिँ यो पैसाहरू धेरै बचत होस्, धेरै होस् भनेर।
अब यहीँबाट मम्मीसँग थियो होला
तपाईँहरूको पैसा यहीँ दिएको।
पैसा त्यही।
खास चाहिँ कहाँ आइपुग्नु भएछ उहाँहरू?
दुईटा डन्ठी चाहिन्छ, दुईटा डन्ठी चाहिन्छ अनि हुन्छ। के को यो टिक्लीको यतिको हुन्छ, यतिकै अड्केको हुन्छ, यतिकै अड्केको हुन्छ। यहाँनिर यता डन्ठी घुसारे उता डन्ठी घुसारे फत्ते लगाइदियो।
के भन्नु त, भाषामा पनि अब सिक्दैछु मात्रै हेर्नुहोस् है।
चामलिङ
चामलिङ पनि अब सिक्नु त कतै पुस्तक पढेर के आउँदो रहेछ त्यो भाषा बोल्नु नै अप्ठ्यारो हेर्नुहोस् होइन। म अलिकति छोटकरीमा मात्रै भने हेर्नुहोस्, माथि पनि त्यही अब मलाई अब म आज तपाईँहरूको उमा माग्नी लोकमादा, माङ लोकमादा,
हजुर,
माङ लोकमादा आइपुगेको रहेछु हेर्नुहोस् होइन। माङ लोकमादा, छेमी लोकमादा आइपुगेको रहेछु। हजुरहरूले हजुरहरूको माङ जस्तो तरिकाले मैले माङलाई हाम्रो पितृ पूजा गरिराखेको छु, गरिदिएँ हेर्नुहोस् होइन।
हजुर।
त्यस्तै तरिकाले राम्रो होस्, मैले पनि जस पाऊँ।
हजुर
हजुर होइन। अनि मेरो शिर उभाइदिनु भयो, मेरो साथै मेरो साथीको पनि शिर उभोस्, मेरो पनि उभोस्, हजुर सबैजनाको शिर उभिरहोस्, अर्को फेरिदेखि भेट हुनु पाऊँ, यति नै भने मैले हेर्नुहोस् होइन।
हस् हजुर,
यतिमै सकेँ है हजुरहरू। मैले
चार पाँचवटा गिलास।
म ल्याउँछु भाइ।
हुन्छ हुन्छ। अब यता मैले घोक्नुपर्ने यहाँ भाउजूलाई
भतिस नि।
हजुर काका,
मैले कुरा अघि
माथि आइपुग्नु भयो अरे कि एकछिन रहनु, झर्नु आँट्नु भयो अरे।
उसो भने त यो के अरे शिर उभाउने नगर्दा हुन्छ नि त।
होइन काका, त भइहाल्छ नि।
अब हाम्रो त्यो शिर उभाउने भइहाल्छ नि।
बिहाको लागि फेरि फाल्टै हुन्छ नि त।
पर्खिनु पर्ने हामीले।
पर्खिनु न, आइपुग्नु भयो अरे।
लु हाम्रो यहाँनिर चाहिँ मामाहरूलाई पुरै शिर उभाइहरू
यहाँ चोकदेखि यहाँ झन् एक घन्टा पो लाग्छ त।
एक घन्टा लाग्छ भन।
होइन बुहारी, एक घन्टा लाग्छ।
मैले भन्नु चाहेको थिएँ अघि यस्तो हुन्छ भतिज,
एक घन्टा त हामी घरै पुग्छौँ।
हजुर।
पहिले मैले थाहा पाउँदाखेरिमा नि म अहिले के महसुस गर्दैछु भन्नुहुन्छ नि, अहिले शिर उभाउने भन्छ क्या।
हजुर।
पहिले हाम्रो टोलमा सबैको एकै दिन गर्थ्यौँ मङ्सिरे।
हजुर। हजुर।
अनि दुईटा धामी थियो।
हजुर।
दुईटा धामीमा हुगेको रहरीको बाउ।
हजुर हजुर।
तल्लो टोलीहरूले चलाउने।
हजुर।
अनि यहाँ
यता चाहिँ हाम्रो पूजा सकेर अब चाहिँ अन्तिम भालेहरू पिल्छाउने काम हुँदैछ।
यसरी सुन्नुभयो किन?
सबैजना भएर अझै आउनु बाँकी नै छ।
चायचोकमा भनेको शिर उभाउने
छुकमा
सार्दैछु। यहाँ हाम्रो नाचोङलाई पनि
लु, पूजाहरू राम्रै भयो नि मामाहरू?
एकदम राम्रो छ।
हाम्रो पितृहरू खुसी नै छ है।
खुसी छन्।
अब फेरि अर्को साल गर्नुपर्छ।
खुसी भएनछन् भने मलाई अफसोस नदिनुहोस्।
यो चाहिँ अलिक रातो रातो देखिएछ यो ओगन भनेको।
म त नयाँ हो।
हजुर।
केही पनि हुँदैन।
हजुर, हुन्छ मामा।
अरे नाति।
बानी परेको हुन्छ नि त आफ्नो आफ्नो।
यो चाहिँ हाम्रो मङ्सिरेको
शीतल चाहिँ होइन, मासु।
भोलि छ हाम्रो भोज, होइन?
आज छ पूजा।
आज छ पूजा।
भोलि हुन्छ भुजा। हाम्रो भेनाले चाहिँ यहाँ पुरै
मासु काटेको छ।
काट्नु मात्रै होइन, पिल्छाउनुदेखि लिएर विशेष आज मेन चाहिँ सागर भेना हो।
यता चाहिँ
वाचिपा। सानीले पुरै वाचिपा हान्नु हुँदैछ। साथीहरू, घिउ चाहिँ बट्टाहरूमा नअटेर भाँडामा समेत भइसक्यो, कुकरमा समेत।
तिर्खामानको छोरा नातिहरूकोमा कतिसम्म घिउ हुँदछ, मान्छेलाई खाएर खोला बगाइदिन्छु हामी।
पुरै आजै हुन्छ हाम्रो मङ्सिरे चाहिँ, भोलि चाहिँ अब अरूलाई दिनु पर्यो नि त। अनि यस्तोहरू पुरै यहाँनिर काट्ने मिल्दैन नि त नि। मासु, सुँगुरको चचेको मासु, यो चाहिँ कुखुराको काटिवरी बङ्गुरतिर सबैजना भएर काटकुट गर्नुहुँदैछ।
मिलाउनु
साथीहरू, हामी चाहिँ हिजो पूजाहरू गरेर, पञ्चौली खाएर आएर पूजा गरेर अनि पूजा सकाइवरी बेलुका कति 10 बजीसम्म चाहिँ अब हाम्रो चाहिँ बेलुकै पूजा गर्ने नि, सबै टाकन टुकन मासुहरू काटकुट गरिवरी 10-12 बज्यो होला गफसफ लाउँदा ओर्दा। अनि त्यही भएर भिडियोहरू चाहिँ मैले थोरै थोरै गरेको छु। हजुरहरूले पक्कै पनि अन्तिमसम्म हेरिदिनु भयो भनेर आशा, पक्कै पनि अन्तिमसम्म हेरिदिनु नै भयो भन्ने आशा राखेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। निसाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियो आगामी दिनमा नि यस्तै गाउँघरको लिएर आउने नै छु भन्दै यहाँ चाहिँ म बिहानै उठेर भिडियो इन्ड गर्दैछु। अनि त्यही भएर अब फेरि भिडियो सुरु गर्नुपर्ने हुन्छ। साथीहरू, मन पराएर हेरिदिनु होला, निसाना राईलाई सपोर्ट चाहिँ गरिदिनु होला है भन्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। आजलाई बाई बाई, फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्म यो भिडियो हेरेर इन्जोय गर्नुहोला।